दुनियाँले चाल पाउँछ, चुप्प लाग चुप्प।
हुटिङ आउँदा रेखा देखान एकचोटि भन्ने आउँछ कि आउँदैन त्यस्तो चाहिँ?
तिम्रो माया मलाई सय, मेरो माया निर्कमला तिमीलाई 200।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ आज पनि म रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग निकै नै रसिली हँसिली अनि रूपकै पनि त्यस्तै धनी अनि गाउन पनि त्यस्तै मिठो गाउने लोक तथा दोहोरी गायिका हुनुहुन्छ। हामीसँग आज तपाईँले देख्न पनि सक्नुहुन्छ, हामीसँग रेखा लामा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। पबिना युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्ते।
यो समयमा के गर्दै हुनुहुन्छ?
यो समयमा चाहिँ अहिले लकडाउन भइरहेको छ होइन, अनि अहिले चाहिँ घरमै हो, बसी बसाइ।
हजुर, तपाईँ त अब लोक तथा दोहोरी गायिका हुनुहुन्छ होइन, विभिन्न प्रोग्रामहरूमा जान पर्ने मान्छे रुमभित्र बस्दाखेरि चाहिँ कति गाह्रो अप्ठ्यारो भएको छ
हजुर हजुर, एकदमै अप्ठ्यारो हुने, एकदमै गाह्रो भइरहेछ, दिन बिताउन गाह्रो भइरहेछ, बिहानदेखि बेलुका कसरी बिताउने होला भनेर एकदम त्यही।
है, रात बिताउन नि
हजुर, रात बिताउनु त अब त्यस्तै हो।
है। यो कुरा हामी एकछिनमै गर्छौँ। अब चाहिँ तपाईँको मखमली आवाजमा चाहिँ श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ
हजुर, हुन्छ, म एउटा गीत गाउँछु। आदरणीय दाई नेत्र भण्डारी दाई र मैले गाएको गीत एउटा गीत, मेरो फर्स्ट एल्बम हो यो गीत, जुन गीतले मलाई देश विदेश चिनाउन सफल, रेखा लामा भन्ने चाहिँ चिनाउन सफल भएको गीत एउटा गीत गाइदिन्छु सो हजुरहरूको लागि। तिमी आउँछौ मेरो निशान हुन्छ, सुस्त बोला भित्ताको कान हुन्छ, सुन्तला डालीमा अङ्गुर फल्ने झुप्पा, ओइ झुप्पा हामीले माया लाएको, दुनियाँले चाल पाउँछ, चुप्प लाग चुप्प। मेरो निशान हुन्छ, सुस्त बोला भित्ताको कान हुन्छ, सुन्तला डालीमा अङ्गुर फल्ने झुप्पा, ओइ झुप्पा हामीले माया लाएको, दुनियाँले चाल पाउँछ, चुप्प लाग चुप्प। धन्यवाद।
निकै नै मिठो आवाज है। कति भयो गीत सङ्गीतमा लाग्नुभएको चाहिँ?
गीत सङ्गीतमा लागेको चाहिँ म भयो 9-10 वर्ष भइसक्यो। अलिकति घरायसी समस्याले गर्दाखेरि चाहिँ अलिकति बाहिरिन नपाएको, त्यस्तै 9-10 वर्ष भयो।
अहिलेसम्म कतिवटा गीत चाहिँ गाइसक्नु भएको छ?
अहिलेसम्म चाहिँ मेरो आफ्नै एल्बम चाहिँ छ, मेरो 3, 4, 4-5वटा छ होइन, अरूको चाहिँ मैले धेरै गाइदिएको छु। अरूहरूको
पक्कै पनि हामी आज धेरै गीतहरू सुन्छौँ तपाईँको आवाजमा होइन। गाह्रो अप्ठ्यारो त छँदैछ अहिले अवस्थामा होइन, अहिलेको अवस्थामा
अहिलेको अवस्थामा त गाह्रो अप्ठ्यारो त भइ नै हाल्छ नि।
है।
हजुर
विभिन्न प्रोग्रामहरूमा पनि जानुभयो होला, देश विदेश कहाँ कहाँ जानुभयो, के खुलाइदिनुहुन्छ?
हजुर। देश विदेश भन्दाले नि अब म बाहिर चाहिँ भ्याली के अरे नेपाल बाहिर भन्दा पनि न इन्डियासम्म चाहिँ पुगेको छु, सिक्किम इन्डिया यतातिरसम्म चाहिँ पुगेको छु, अरू देशमा चाहिँ गएको छैन।
नेपालको चाहिँ कुन कुन ठाउँमा गइसक्नु भएको छ आफ्नो पर्फर्मेन्स दिन?
नेपालमा त धेरै ठाउँमा गएको छु।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ? जस्तै हुन्छ नि राम्रो नराम्रो,
एकदम राम्रो, दर्शकहरूले माया गरिदिनु भएको छ होइन, त्यही खुसी लाग्छ, एकदमै राम्रो भइरहेको छ।
निकै स्टेज पनि तताउनुहुन्छ, जमाउनुहुन्छ, आगो लगाउनुहुन्छ भन्ने पनि सुनेको छौँ हामीले, के कस्तो छ
अब त्यो त दर्शकहरू उहाँहरूकै नै सोचमा भर पर्छ होइन। अब आफूलाई त के थाहा, अब आफूलाई त रमाइलै भइरहेको जस्तै फिल हुन्छ। अब हजुरहरूकै उहाँहरूकै हजुर।
है? कहिलेकाहीँ हुटिङ आउँछ होला नि होइन, दर्शकहरूको हुटिङ आउँदा रेखा देखान एकचोटि भन्ने आउँछ कि आउँदैन त्यस्तो चाहिँ
त्यस्तो त आउँदैन है, प्लिज।
है?
अह, नै नै नै, नो नो नो।
त्यस्तो आउँदैन है। त्यसो भए एउटा गीत सुन्छौँ अनि त्यसपछि फेरि निरन्तर कुराकानी गर्छौँ।
हस्। अहिले भर्खरै मेरो नयाँ गीत आदरणीय दाई सरोज लामिछाने दाई र मैले गीत गाएको एउटा गीत काठे भाका छ, एकदम राम्रो छ यो गीत चाहिँ दाईको आवाजमा र आदरणीय दाईलाई सम्झिन चाहेँ मैले, सरोज लामिछाने दाईलाई।
तिम्रो माया मलाई उइसए, मेरो माया निर्कमला तिमीलाई 200। तिम्रो माया मलाई उइसए, मेरो माया निर्कमला तिमीलाई 200। वनको काँडा भा छैन टाढा, ज्यानलाई घात निर्कमला हुँदैन मबाट। वनको काँडा भा छैन टाढा, ज्यानलाई घात निर्कमला हुँदैन मबाट। Thank you.
है, अहिलेसम्म ज्यानलाई के भनौँ अब, घात घाटा भएको छ कि छैन?
घात घाटा घाटा त अब दुई थरी हुन्छ होइन। अब त्यो चाहिँ अहिलेसम्म चाहिँ
कसैबाट पाउनु भएको छैन है?
छैन।
घात पाउनु भएको छैन कसैबाट
घात अब छ होला कुनै कुनै ठाउँमा होइन, अनि त्यो सबै खोल्न मिल्दैन।
है? मनभित्रको मनभित्रै रहनु दिनुपर्छ त्यसलाई चाहिँ, त्यस्तो लाग्छ तपाईँलाई
हजुर हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
है?
हजुर
अब गीत सङ्गीतमा लागिसक्नु भएको छ होइन, 10-12 वर्ष भयो भन्नुभयो यो क्षेत्रमा आउनुभएको, कस्तो माहौल छ अहिले?
हजुर हजुर।
अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था हामीलाई चाहिँ अहिले यो कोभिडले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ हामी कलाकार क्षेत्र होइन। अनि अब सबैलाई भनौँ न, अब जुन मेन कलाकार क्षेत्रलाई हामीलाई एकदमै गाह्रो छ। अब कतिपय साथीहरू एकदम गाह्रो अवस्थामै बसिराख्नु भएको छ, हामी नै कति गाह्रो छ होइन। अहिले नै चाहिँ न बाहिर निक्लिन पाउँदैन, अनि भित्रै बसिराख्नुपर्छ, एकदमै गाह्रो, गुम्सेको जस्तो फिल।
गुम्सिएको जस्तो।
हामी चाहिँ जतासुकै हिँडिराख्नु पर्ने, कार्यक्रमतिर हिँडिराख्नु पर्ने, अहिले चाहिँ गुम्सेको जस्तो अवस्था भनौँ।
कुराकानी त हुन्छ होला नि होइन? अब एकअर्का साथीहरूसँग कुराकानी गर्ने, सेयर गर्ने, यो हुन्छ कि हुन्न?
हजुर हजुर हजुर, हुन्छ, साथीहरूसँग कुरा चाहिँ हुन्छ।
है, घर परिवारबाट कतिको साथ सपोर्ट पाउनुभएको छ गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ?
अहिले चाहिँ मेरो घर परिवारबाट चाहिँ सपोर्ट एकदम छ।
है, के भन्नुहुन्छ?
हजुर
निकै राम्रो गर्दैछौ, राम्रो गर्दै हुनुहुन्छ भन्छन् कि के भन्छन्?
हजुर। त्यही नै भन्नुहुन्छ, राम्रो गर्दैछौ, राम्रै प्रगति गर्दै जानु, अझै पनि प्रगति गर्दै जानु भन्नुहुन्छ, त्यही नै हो।
तपाईँलाई चाहिँ हुन्छ नि कहाँसम्म पुग्छु, अब निरन्तर दिन्छु, जिन्दगीभरिसम्म नि गीत सङ्गीतमै लाग्छु भन्ने छ?
छ नि, किन अब यत्रो त अब यात्रा हिँडिसकेँ होइन, अझ हिँड्नै बाँकी छ, अब हिँड्दै गरौँ कहाँसम्म पुगिन्छ।
कोही कोहीले त बिच बाटोमै छोडिदिन्छ नि होइन, अब भएन, अब अर्कै बाटो रोज्नुपर्छ भन्नेहरू पनि छन् नि होइन, धेरै कलाकारहरू।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कुन स्थानमा देख्न सकिन्छ?
अब त्यो त आफ्नो सोचको भर पर्छ होइन। अब म यस्तै अब यति नै हो भन्ने पनि साथीहरू हुनुहुन्छ होला सायद। अब म चाहिँ जहाँसम्म हिँड्छु, जहाँसम्म पुगिन्छ होइन, त्यहीँसम्म नै भन्न चाहन्छु।
कस्तो कस्तो खालको गीतहरू चाहिँ गाउन मन लाग्छ तपाईँलाई चाहिँ हुन्छ नि?
म एउटा तामाङ भएर, तामाङकी छोरी होइन, सेलो गीत त एकदम मनपर्छ मलाई। सेलो गीतहरू भयो, दोहोरी गीतहरू होइन, अब काठे भाका काठ क्षेत्रको गीतहरू भयो, एकदम मनपर्छ।
त्यसो भए तपाईँ तामाङ हुनुहुन्छ होइन, हामी तामाङ सेलो नै सेलो गीत एउटा सुन्छौँ, तपाईँले नै गाउनुभएको।
मैले होइन कि मेरो आफ्नै बहिनी छ, बहिनीले गाउनुभएको, उहाँले गाउनुभएको गीत विमला तामाङले, अनि प्रकाश तितुङ लामाको लय शब्द होइन, एक टुक्का सुनाउन चाहन्छु, उहाँहरूलाई सम्झिन चाहेँ।
हजुर हजुर, एकदम।
म छम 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 नाच्छु, म छम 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 नाच्छु, च्याङ्बा सेलोमा गाउन। म छम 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 नाच्छु, म छम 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 नाच्छु, च्याङ्बा सेलोमा गाउन। आपा आमाले नमाने च्याङ्बा मलाई तिमी भगाइ लैजाउ न। आपा आमाले नमाने च्याङ्बा मलाई तिमी भगाइ लैजाउ न। म छम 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 नाच्छु। Thank you so much.
है, अहिलेसम्म भगाउने कोही छैनन् त्यसो भए मर्दहरू
अहिलेसम्म चाहिँ खोइ भएर पनि नआएको हो कि आए पनि खोइ
है? अहिलेको जमानामा त आफैले पनि भगाउन मिल्छ नि, अहिले केटीहरूले पनि महिलाहरूले पनि भगाउन मिल्छ नि।
मिल्न त मिल्छ, तर खै त्यसो
तपाईँले चेन्ज गर्नु पऱ्यो कि समाजलाई।
चेन्ज गर्ने कसरी गर्ने?
तपाईँले त उल्टै भगाइदियो हुन्थ्यो भन्ने सोच राखिराख्नु भएको छ होइन?
त्यसो भए
एउटा लेडिजलाई त केटा मान्छेले केटीलाई त भगाउन त्यही त हो नि, स्वाभाविकै त्यही हो नि त, होइन र?
है त्यसलाई चेन्ज गर्नुहुन्न।
हजुर, कसरी चाहिँ
त्यसो भए बहादुर देखाउँछ नि अहिले त पुरै, अब केटी मान्छे नै माग्न जानुपर्छ केटाहरूलाई भन्ने पनि छ नि सोच
त्यो होला, तर ममा त्यस्तो छैन।
है। त्यसो भए माग्न आइदियोस्, राजकुमार आइदियोस् भन्ने चाहिँ छ है।
छ।
त्यसो भए जवानीले चुमचुम बनाएको छ भनौँ न
के हो त्यो भनेको चाहिँ? अब हेर्दै जाउँ के हुन्छ होइन, जिन्दगीले कहाँसम्म कहाँ पुगिन्छ। अब आउनुहुन्छ भने माग्न आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने अब के गर्नु।
है। त्यसो भए आफ्नो च्याङ्बाहरूलाई चाहिँ कसरी भन्नुहुन्छ होइन, हुन्छ नि, मायाको प्रस्ताव कसरी राख्नुहुन्छ?
अहिले मायाको प्रस्ताव त म राख्न सक्दिनँ, प्लिज। मायाको प्रस्ताव चाहिँ म राख्न सक्दिनँ कि के भन्ने।
के चाहिँ राख्नुहुन्छ त हुन्छ नि आफ्नो च्याङ्बाहरूलाई? जस्तै म त छमछम छमछम नाच्छु भन्नुभयो होइन
हजुर, यो गीतमा मात्रै हो, वास्तविक त होइन, गीतमा मात्रै हो।
है, वास्तविकता होइन त्यसो भए है। नआइदियोस् भन्ने चाहिँ चाहनुहुन्छ,
नआइदियोस् होइन, आइदियोस्, आउनुहोस् होइन,
माया पनि गरिदिनुहोस्।
माया पनि गरिदिनुहोस्। दर्शक श्रोताहरू, च्याङ्बाहरू, सोल्टाहरू, सोल्टिनीहरू सबैजनाले माया गरिदिनुहोस्, तर हामीलाई माया गरिदिनुहोस् होइन, कलाकार सबैजनालाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
कस्तो खालको च्याङ्बाहरूलाई चाहिँ च्याङ्बा भनौँ न, सोल्टी भनौँ, आइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ जीवनमा?
हजुर हजुर।
लाइफ पार्टनर भनिन्छ नि,
अब यस्तो हो, के भन्ने त्यसलाई
यो खालको भन्ने हुन्छ नि।
होइन, त्यो त्यतातिर चाहिँ नजाउँ।
त्यसो भए त्यस्तो छैन केही पनि, अहिले सङ्गीतलाई नै अगाडि लैजाँदै आफ्नो भविष्य बनाउँदै अगाडि बढ्ने होइन।
हजुर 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 हजुर
अब यही बिचमा कुराकानी गर्दाखेरि धेरै अप्ठ्यारोहरू पनि छन् होइन। गीत सङ्गीतमा त झन् गीत सङ्गीत त धरापमै छ भनौँ न होइन, एक प्रकारको गीत गाउन पाइरहेको छैन, आफूले बिर्सिया हो कि गीत पनि होइन, रियाज हुन्थ्यो होइन, अब स्टेज सोहरू गर्दाखेरि चाहिँ केही न केही आम्दानी पनि हुन्थ्यो।
हजुर हजुर हजुर। हो नि, हो नि, हो नि हजुर।
अहिले कसरी म्यानेज गरिरहनु भएको छ?
अब अहिले यति गाह्रो छ कि होइन, यो कोभिडले गर्दा धेरै गाह्रो छ। अब गीत गाउन पाइरहेको छैन हामीले। अब 2 दिन गीत नगाउँदाखेरि त अब ला भुलियो कि जस्तो फिल हुन्थ्यो त्यतिखेर हामीलाई। अहिले झन् 1 महिना लगभग भनौँ न, अहिले सेकेन्ड लकडाउन कोभिडले गर्दाखेरि 1 महिना लगभग अलि बढी नै भइसक्यो।
हजुर।
एकदमै गाह्रो भइरहेको छ हामीलाई चाहिँ।
जस्तै प्लानहरू थियो होला तपाईँको होइन, जस्तै यो गर्छु त्यो गर्छु भन्ने कुराहरू, यो पनि अब त सर्यो नि होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै बिल्कुल।
के के थियो प्लानहरू, जस्तै गीत अझै रेकर्डहरू गर्छु अथवा यो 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 गीतहरू चाहिँ म ल्याउँछु भन्ने थियो कि के थियो?
मेरो प्लान चाहिँ अब सेलो गीत थियो, एउटा गीत मैले गाइसकेको थिएँ, त्यसको भिडियो गर्न बाँकी थियो। सो पछि फेरि अब माहौलले गर्दाखेरि होइन, अनि स्टेज प्रोग्रामहरू पनि अब प्लस सेलो गीत, अब यो गीतहरू दोहोरी गीतले गर्दा पनि अब स्टेज प्रोग्रामहरू मैले पाइरहेको थिएँ। प्लस फेरि सेलो गीत मैले अर्को गर्छु भन्ने सोचिरहेको थिएँ, अब लकडाउन भइहाल्यो अनि त्यत्तिकै।
है। अब पनि आउँदैछन् होला तपाईँको गीतहरू, धेरै आउँदैछन् होला होइन।
हजुर हजुर।
यही बिचमा चाहिँ एउटा फेरि अर्को गीत तपाईँकै आवाजमा।
एउटा मैले र रामकुमार कार्की दाइले गाएको गीत यो, उहाँलाई रामकुमार कार्की दाइले धेरै सम्झिन चाहेँ। त्यो चाहिँ स्लो गीत हो, मैले गाउन कोसिस चाहिँ गर्छु, मैले आफैले गाएको, तर मैले बिर्सेँ, पहिला एकदम पुरानो गीत।
हजुर हजुर।
अब त गाउँमै गइन्छ, बाख्रा पालन गरिन्छ, कुखुरा पालन गरिन्छ, हो जता जन्मेको उतै मरिन्छ। यति नै हो।
है, निकै नै मार्मिक अहिलेको अवस्थालाई बुझ्ने खालको भनौँ न। अहिले घर पनि जाने अवस्था पनि छैन होइन, यही रुमभित्रै अथवा कोठाभित्रै बस्नुपर्ने अवस्था छ होइन।
छैन छैन छैन। हजुर हजुर।
अब चाहिँ अलिकति अब अन्त्यमा पनि छौँ होइन, अब के के छन् त, अब खुलेपछि के गर्ने विचार छ?
अब खुलेपछि चाहिँ अब हाम्रो यो कलाकार क्षेत्रमा अलिकति गाह्रै छ होइन, अलिकति काम गरेर खानलाई अलिकति गाह्रै छ, अलिक टाइम लाग्छ होला। अब खुले पनि अलिकति टाइम लाग्छ होला।
हेर्दै जाउँ के हुन्छ अब।
अब काठमाडौँमा बसिराख्नु भएको छ, घर पनि जानु भएन होइन, किन नजानु भएको, के थियो?
छैन। यस्तो अब म एउटा कार्यक्रमबाट म हेटौँडाबाट फर्केपछि लगातारै मेरो प्रोग्राम फेरि नुवाकोट पर्यो। नुवाकोट परेपछि अनि भोलि आज प्रोग्राम थियो अनि भोलिदेखि नै बन्द रहेछ, अनि जानै पाएन, गाडी पनि प्लस त्यस्तै भयो। अनि एक हप्ता जति, एक हप्ता 15 दिन जति बन्द हुन्छ होला भन्ने त्यस्तो हल्ला सुनेको थिएँ, अनि त्यही भएर नि बसेको नि बसेको बसेको भयो।
घरतिरबाट फोन कल्स त आउँछन् होला नि, आइज भन्ने, अब डर छ भन्ने होइन?
आउँछ एकदमै। हजुर हो, हजुर
जे होस् घर परिवारसँग चाहिँ कुराकानी त भइरहेको छ होला नि होइन है?
भइरहेको छ। हजुर
त्यसो भए गाह्रो अप्ठ्यारो त छँदैछ, तर गीत सङ्गीतमा हुनुहुन्छ होइन, मन भुलाउने बाटो त छ नि होइन?
छँदैछ। हजुर हजुर आफ्नै भिडियोहरू हेऱ्यो बस्यो, अरूको भिडियोहरू हेऱ्यो बस्यो, त्यही हो।
अब अन्त्यमा छौँ हामी होइन। अब फेरि अन्त्यमा चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ तपाईँको आवाजमा गीत एउटा
छेउमै बस नबस पाखैमा लोटपोटिन, मन लाग्छ काखैमा लाउनेलाई हो, सुनको बाला भनेकै लाउनेलाई हो, आउनेलाई होइन माया जानेलाई हो, सुनको बाला भनेकै लाउनेलाई हो, जानेलाई होइन माया आउनेलाई हो, जानेलाई होइन माया आउनेलाई हो। Thank you.
है। हामीसँग कुराकानी गर्न आउनुभयो होइन, निकै नै रमाइलो कुराकानी पनि भयो होइन, भेटघाट पनि भयो, खुसी पनि लाग्यो होइन।
हजुर हजुर।
अब हामीले छुट्याएका अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, तपाईँको दर्शकबिनहरूलाई चाहिँ?
म के भन्न चाहन्छु भने अहिले यस्तो कोभिड एकदमै होइन महामारी छ, सबैजना सतर्क रहनुहोला, सेफली बस्नुहोला। पबिना यो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्द सबैजनालाई मैले मेरो कतै बिग्रिया छ भने कमेन्ट, लाइक कमेन्ट गरिदिनु होला, जस्तो छ जे छ लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै गल्ती बोलेको छ भने एकदमै सरी भन्न चाहन्छु होइन।
हामीसँग जोडिनु भयो होइन, समय पनि दिनुभयो, साथ पनि दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद दिँदै हामी पनि छुटिन चाहन्छौँ।
हजुर हजुर हजुर
धन्यवाद।
धन्यवाद।